वासाबारीमा आज है यस्तो दुःखद घटना घटेको छ, के भन्न चाहनुहुन्छ यहाँ?
त्यो एउटा दुःखद र एकदम चिन्ताजनक घटना हो। यस्तो कुरा हुनु वासाबारीमा भनेको एउटा हामीलाई चिन्ताको विषय बनिएको छ। यसकै लागि हामी पनि आएर बसिरहेको छौँ, हेर्दैछौँ।
हजुर।
उहाँको मृतदेहलाई उठाएर पुलिसले लग्नुभयो, अहिले तदन्त चलिरहेको छ। हेरौँ अब के हुन्छ। यो घटना आज बिहान म आइरहेको वासाबारीमा मोडमा आउँदा भिडभाड देख्छु। भिडभाड देख्दा पञ्चायतमा मान्छे हो, सोध्नु पऱ्यो के भएर आउँदाखेरि चाहिँ मान्छेको मर्डर भएको छ भन्यो र म आएर तुरन्त हेर्दाखेरि चाहिँ पुलिस आइपुगिसकेको थियो र बडी उठाउँदै थियो। भित्रमा धारदार हतियारले काटेको ठुलो दाग छ, त्यो हँसिया कचिया भन्छ नेपालीमा जुन चाहिँ, त्यो पनि भेटेको छ साथमै र त्यो पनि पुलिसले जब्त गरेको छ। र घाउ ठुलै छ, लगभग 3 इन्चीभन्दा ठुलो छ घाउ। र त्यो हेर्दाखेरि चाहिँ एकतिरबाट हेर्दा मर्डर जस्तो पनि देखिन्छ, एकतिरबाट हेर्दा कसैले भन्छ सुसाइड गरेको पनि भन्छ।
हजुर,
अब हामी यो सठिक भन्नु सक्दैनौँ, पुलिसले तदन्त गर्दैछ। जति सक्दो हामीले पुलिसलाई भनेको छौँ कि सठिक तरिकाले र छिटो तदन्त होस् भनेर हामीले एउटा लिखित कम्प्लेन पनि गरिदिएको छौँ। अहिले यहाँको प्रशासनलाई हामी भन्छौँ छिटोभन्दा छिटो अगर मर्डर हो त कसले मर्डर गर्यो त्यो पक्रोस् र यस्तो घटना नहोस् फेरि दोबारा, कि यस्तो बार बार छुट्यो भने दोबारा के भन्छ यस्तो घटना फेरि हुनसक्छ र यो जे कुरो भएको छ त्यसको सही सठिक तदन्त होस्।
एकदमै दुःखद घटना हो यो है। र यहाँ एउटा स्थानीयवासी पनि हुनुहुन्छ वासाबारीको है, र यो घटनाले चाहिँ वासाबारीलाई के कस्तो प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो घटनाले वासाबारी भनेको हाम्रो बहुत राम्रो जग्गा हो। भनौँ त यो वासाबारीमा राम्रो शिक्षित मानिसहरू बहुत छन् र यसले अब यो के घटना घट्यो एकजनाले गर्दामा त गाउँमा प्रभाव नपर्नु पर्ने हो।
हजुर।